मेरो बहिनीबाट घात भएर बसेको मान्छे हो होइन। मलाई कति पीडा भएको थियो त्यति बेला, न मर्नु न बाँच्नु न के, एउटा जिउँदो लास जस्तो भएर बाँचेर बसेको थिएँ नि त। त्यो पीडा फेरि अर्को लेडिजलाई दिन चाहन्न क्या मैले। उहाँको बारेमा चाहिँ सबै बुझेँ क्या, के हो कस्तो हो भन्दा। मेरो जेठी बुढीको चाहिँ डिभोर्स भएर अनि मेरो छोरा छ, अनि छोरा बुढीसँगै छ, डिभोर्स भएर यस्तो यस्तो भएको हो भनेर उहाँले चाहिँ डिभोर्स पेपर लिएर आउनुभयो क्या। अनि डिभोर्स पेपर ल्याइसकेपछि तपाईँको बिहा भएर घर राम्रो छ यति ऊ छ भनेदेखि चाहिँ मलाई झुट नबोल्नुहोस्, म यस्तो भएर बसेको मान्छे हो, फेरि पनि म त्यही चाहन्न। त्यो पीडा भोगेर बसेको भएर यही पीडा म अर्को लेडिजलाई दिन चाहन्न क्या।
पक्कै पनि।
अनि त्यो भन्दाखेरि चाहिँ उहाँले यस्तो यस्तो भनेर रोएर अनि पहिलो प्रथम त के लाग्यो भने बाबु मलाई के अरे मेरो मम्मी छैन भन्दाखेरि चाहिँ झन् बढी माया लाग्यो क्या। मान्छे ऊ बाहिर देख्दा जस्तो भए पनि मैले के सोचेँ भने एउटा सङ्घर्ष दुःख हो, आफ्नो आफ्नो शरीर स्वस्थ छ र केही ऊ छैन भनेदेखि, कमजोर छैन भने त्यो पैसा भन्ने कुरा कमाइन्छ कि दुईजना मिलेर फ्यामिली मिल्यो भने केही बेर लाग्दैन क्या पैसा कमाउन।
पक्कै पनि।
अनि मैले चाहिँ के सोचेँ भने उहाँको घर परिवार फ्यामिली के कस्तो भनेर मैले उहाँको बिहे के अरे बुढाबुढीको उसको उहाँको फ्यामिली भनेको त्यही नै हो मैले बुझ्न चाहेको चाहिँ। तपाईँको यस्तो यस्तो नभएको भए चाहिँ त्यस्तोमा चाहिँ म यो सहमति छैन है भन्ने कुराहरू गरेँ, त्यति नै हो क्या मैले बुझेको, अरू केही बुझिनँ। उहाँको घर कहाँ थियो, के थियो, फ्यामिली कस्तो थियो, के थियो, उहाँको सम्पत्ति कति थियो, के थियो, त्यो मैले हेर्न चाहेन क्या। ठिक छ अब त्यति नै के अरे यो हो भने भनेर डिभोर्स पेपर उहाँले ल्याउनु भयो। उहाँलाई चिनेको साथीभाइ दुईजनाले दाईहरूले चाहिँ उहाँको नजिकको मान्छेले यस्तो यस्तो हो भने यस्तो यस्तो हो भनेर सल्लाहले ल ठिक छ भनेर गर्दाखेरि यस्तो सोचेर गरेको पनि होइन, म त एकदमै रुखबाट खसे जस्तो भएँ क्या। अनि उहाँले चाहिँ अब के गर्नु भइदियो भने एक्कासी आएर अनि अब चितवनतिर बुटोलतिर हिँडिराख्ने कामहरू हुने, अब कामैहरू काम हो, अब यस्तै यस्तै काम गर्ने मान्छे त हिँडिराख्नुपर्छ नि त। बाबुले पनि भन्थ्यो मम्मी अब अङ्कलको कामै यस्तै छ, धेरै कचौच गरिराख्नु पनि हुन्न यताउता। मैले त बुझेँ, मैले त कचौच यताउति गरिनँ। उहाँ अब बिहान घरबाट निस्केको बुटोल पुग्दिने, काठमाडौँ पुग्दिने, चितवन पुग्दिने। कति मान्छेहरूले चाहिँ अब अङ्कललाई यहाँ देखाएको थिएँ त्यहाँ देखाएको थिएँ भन्दा पनि मैले त्यो कुराहरू चाहिँ यहाँ अब केटा मान्छे केटै मान्छेसँग मात्रै बोल्नुपर्छ भन्ने छैन क्या, कुनै लेडिजसँग पनि कारोबार हुन्छ नि त, दिदी बहिनी होइन आन्टी अङ्कल कोहीसँग पनि हुन्छ नि त। त्यो कुराहरू पनि मैले आफ्नो मान्छे कस्तो छ आफूलाई थाहा छ नि त, बाहिरी मान्छेले भनेर त्यो कुरा पनि विश्वास गरिनँ मैले। अनि त्यसपछि के गरिदिनु भयो भने उहाँले अब गाडी बाबुकै गाडी थियो, बाबुले किनेको लगभग कति भएको थियो, एक वर्ष नै भएको थिएन क्या, उसले चाहिँ अङ्कलको काम छ भनेर उसले टक्रक्कै 12-13 महिना गाडी छोडिदियो क्या। काम अब गाडीमा हिँड्नु पनि काम छ, घरमा मेरो गाडी बसिरहेछ, अनि मेरो बाउलाई चाहिँ मैले बाइकमा हिँड्न लाउँछु तर्काको बाइकमा भन्ने भयो क्या मेरो छोरालाई चाहिँ। यति माया गर्ने क्या बाबु। कोही उसको साथीहरू आयो भने उसलाई बाउको भन्दा बढी कुरा चाहिँ उसलाई त्यति खाँचो रहेछ र त्यति बच्चाको लागि के त्यतिसम्म गर्न चाहेँ क्या मैले आफ्नो लाइफै बिगार्दिएँ भने जस्तो कुरा क्या हो कि नि त भन न। अब त्यति माया त्यति बाउ भन्ने शब्द त्यति इम्पोर्टेन्ट रहेछ क्या मेरो बच्चाहरूको लागि चाहिँ। अनि उसले 12-13 महिना गाडी नै छोडिदियो। उहाँले चाहिँ के गर्नुभयो भने पनि हामी बसेको घर अगाडि नै होटल लिएर बस्नुभएको रहेछ क्या। अनि होटलमा बस्दा अब घर किन नआएको र भनेर एनिभर्सरीमा नि एकपल्ट आउनुभयो, केक काट्नुभयो, जानुभयो। अनि घर बस्ने होइन तपाईँ भनेको, होइन त्यहाँ मेरो काम छ पृथ्वी चोकमा भनेर हिँड्नुभयो।